खुसी हर्ष एकदम ठुलो। यो चाहिँ हाम्रो धेरै दुःखका दिनहरू अब जान लागेको महसुस भइरहेछ। हिजो हामी हिलेसम्म हिँडेर गइन्थ्यो, आज अब घर आँगनमा यसरी गाडीमा चढेर आउन पाछौँ। अझै पनि हाम्रा विशेष बरुनको पुललाई अझै छिटो बनाइदिनु, राज्यले बनाइदियो भने हाम्रो अब एकदम सुखका दिनहरू आएको महसुस भइरहेछ।
यो चाहिँ नि एउटा खुसीको दिन हो। किमाथांका नाका जोड्ने उत्तर दक्षिण सडकको चाहिँ नि पहिलो चाहिँ ट्र्याक चाहिँ आज ब्रेक थ्रु भएको छ। यो ब्रेक थ्रुको उत्सव मनाउनका लागि हाम्रो चाहिँ सङ्घीय सरकारको चाहिँ रक्षा मन्त्री, ऊर्जा मन्त्री र भौतिक पूर्वाधार मन्त्री आउनु भएको छ। आजको यो चाहिँ दिन चाहिँ भोटखोलाको लागि नयाँ दिनको चाहिँ सुरुवात भएको चाहिँ हुनेछ। अब यो चाहिँ खियोङमा भनेसम्म अहिले पनि नियमित गाडी चाहिँ पुगिरहेछ र अहिले भर्खर हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यूसँग चाहिँ कुराकानी भएको छ। थप त्यहाँको स्तर उन्नतिका लागि र यो 81-82मा सम्पूर्ण काम सक्ने गरी उहाँले बजेटको व्यवस्थापन गरिदिन्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। त्यसैले आजको यो दिन भोटखोला गाउँपालिकामा थप नयाँ चाहिँ समय चाहिँ सुरुवात भएको चाहिँ मैले महसुस गरेको छु।
चीन, भारत र नेपाललाई जोड्ने गर्छ र यसले भोलिका दिनमा यहाँको व्यापार व्यवसाय, दुई देश ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
चीनसँगको सम्बन्ध स्थापित गर्ने गरी यो चाहिँ अहिले ट्र्याक ओपन भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै छ।
जनप्रतिनिधिहरूले बार बार हामीलाई यो मार्ग छिटो बनाइयोस् भन्ने कुरामा तपाईँले घचघच्याउनु भएको छ, त्यसमा हाम्रो नजर छ। यो सरकारले चाइनासँग जोड्ने बाटो सबैभन्दा होचो हिउँदो बर्खा सधैँ चल्ने बाटोको रूपमा यो अहिलेको यो सरकारले उच्च प्राथमिकता लिएको छ। त्यो भएको हुनाले बजेटको अभाव नदिन, अब बजेटको अभाव हुन नदिनको लागि अहिले हामी भौतिक मन्त्री र म ऊर्जा मन्त्रीजी आउनु भएको छ। अब सामान्य प्रधानमन्त्रीलाई पनि हामीले यो विषयमा जारी गर्छौँ।